सबैलाई सेवा।
नमस्कार। आज हामी गोर्खाहरूको विषयमा कुराकानी गर्नको लागि उपस्थित भएका छौँ। अधिकारको सवालमा, समानताको विषयमा चाहिँ हामीले गोर्खा अधिकार कर्मीहरूसँग, गोर्खा अभियन्ताहरूसँग चाहिँ हामीले लगातार कुराकानीहरू पनि गरिरहेको छौँ। तर आज चाहिँ हामी अलिकति फरक दृष्टिकोणले चाहिँ यही विषयमा कुराकानी गर्नको लागि उपस्थित भएको छौँ र ब्रिटिस गोर्खा सैनिकमा चाहिँ लामो समय काम गर्नुभएका व्यक्तित्व डाक्टर मुलीवीर राईसँग आज हामी कुराकानी गर्नको लागि उपस्थित भएका छौँ। र गोर्खा सैनिकमै रहँदा चाहिँ उहाँले चाहिँ विद्यावारिधि PhD गर्नुभएको, उहाँले चाहिँ यसै गोर्खाहरूको विषयमा नै विज्ञता हासिल गरिसक्नुभएका व्यक्तित्व हो र उहाँले चाहिँ आफ्नो विज्ञताबाट चाहिँ गोर्खाहरूको अवस्था के हो, गोर्खाहरू को हुन् भन्ने विषयमा चाहिँ राम्रो ढङ्गले चाहिँ एउटा खोज, अनुसन्धान र अन्वेषण पनि गर्नुभएको छ र यही विषयमा चाहिँ हामी कुराकानी गर्न लागिरहेका छौँ। र धेरै कुराहरू चाहिँ अधिकारको सवालमा, मागहरूको विषयमा चाहिँ हामीले देख्न सक्छौँ भने गोर्खा सैनिकमै रहँदाखेरि चाहिँ उहाँले गर्नुभएको विज्ञता, उहाँ एक हिसाबमा गोर्खा सैनिकै रहेको कारणले गर्दा पनि त्यसभित्र रहेको कुराहरूलाई चाहिँ एकदम सूक्ष्म ढङ्गले चाहिँ, मसिनो ढङ्गले चाहिँ अन्वेषण गर्नुभएको, अनुसन्धान गर्नुभएको कारणले गर्दा पनि यो हाम्रो आजको छलफल चाहिँ एकदमै फलदायी हुन्छ भन्ने हामीले सोचेको छौँ। र सर्वप्रथम डाक्टर मुलीवीर राईज्यूलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्कार।
अब यहाँ अघि नै मैले केही कुराहरू पनि उल्लेख गरेँ। तपाईँले यो अब लामो समय गोर्खा सैनिकमा रहँदा, सैनिक सेवामै रहँदा चाहिँ विद्यावारिधि PhD गर्नुभयो। यो PhD चाहिँ कुन विषयमा गर्नुभयो, त्यो विषयमा चाहिँ अलिकति स्पष्ट बनाइदिनुहोस् न। र तपाईँको यो खोज, अनुसन्धान, अन्वेषणले चाहिँ हामी सम्पूर्ण गोर्खाहरूको अवस्था के हो होइन, त्यसको विषयमा पनि अलिकति तपाईँले भनिदिनु भएदेखि, एउटा विज्ञको दृष्टिकोणले भनिदिनु भएदेखि अलिकति राम्रो हुने थियो भन्ने हो। यस विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न।
प्रथमतः किरण भाइको यो दोस्रो अन्तर्वार्ता मसँग।
हजुर।
तपाईँले प्रश्न गर्दै गर्दाखेरि मैले दुईटा कुरा तपाईँबाट टिपेँ। एउटा तपाईँले पिएचडीको विषयमा के हो भन्नुभयो, अर्को चाहिँ सूक्ष्म अध्ययन भन्नुभयो नि, त्यो एकदम महत्त्वपूर्ण हो। जुन कुरा म अहिले भन्छु त्यो सानो मसिनो कुराहरू को अध्ययन। सबभन्दा पहिला मेरो विषय हो, मेरो डिसर्टेसन हो, मेरो thesis, the way of the Gurkhas होइन, an investigation into the hierarchical position of the Gurkhas in the British Army. British आर्मीमा गोर्खालीहरूको पोजिसन के हो भन्ने हो। अब म त्यो सूक्ष्म भन्ने शब्द त जुन तपाईँले चयन गर्नुभयो त्यसमा म जान्छु। यो अध्ययन गर्ने क्रममा यो मैले यो रिसर्च गर्ने क्रममा यति सूक्ष्माति सूक्ष्म, यति मानुष्य, यति भित्र जानुपर्छ कि सबभन्दा पहिला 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 गोराले त्यही शब्द भन्दाखेरि तपाईँ खुरुक्क त्यो शब्द उसले अराएको मान्नुहुन्थ्यो भने मैले थिसिस गर्दाखेरि उसले भन्छ, अराउँछ, म त्यसलाई अनि एनालाइज गर्छु, यसले कुन दृष्टिकोणले भन्यो होइन, यसले हेपेर भन्यो कि साथी साथीको जस्तो व्यवहार गरेर भन्यो कि होइन, कुन दृष्टिकोणले मलाई त्यो अरायो, त्यसको टोन कस्तो छ, त्यो कुरा सबै म अध्ययन गरेँ होइन। त्योभन्दा अगाडि उसले भन्छ म काम गर्छु, अर्थात् म अराउने पोजिसनमा छु भने म अराउँछु, त्यसले काम गर्छ। तर पछि मैले अध्ययन गर्दै जाँदाखेरि म अहिले अराउँदाखेरि, म एज अ सार्जन्ट थिएँ होइन, म एउटा कपरोललाई अराउँदाखेरि उसले मैले भनेको गर्छ कि गर्दैन, अर्को सार्जनले भन्दाखेरि चाहिँ त्यसले गर्छ कि गर्दैन। What's the difference between त्यो उसको उसमा चाहिँ जेस्चर्समा चाहिँ उसको एक्सनमा चाहिँ के छ फरक र त्यसलाई केले प्रभाव पारेको छ भनेर मैले त्यो सूक्ष्म, तपाईँलाई अघि सूक्ष्म भन्नुभयो, त्यो सूक्ष्म चाहिँ त्यहाँ आउँछ है, त्यो एकदम सही हो। सो मेरो त्यो गोर्खालीहरूको पोजिसन ब्रिटिस आर्मीमा के हो भनेर सूक्ष्म रूपमा अध्ययन गर्दै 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 जाँदाखेरि स्पेसल्ली मैले एन्टोनियो ग्राम्सी जुन इटालियन थियोरिस्ट हो, मुसोलिनीको पालमा उनले त्यो के अरे इटलीमा चाहिँ त्यो वर्कर्सहरूको बारेमा के अरे राइट्सको लागि उहाँले काम गर्नुभएको एन्टोनियो ग्राम्सी, उहाँको यो सबल्टर्न थ्योरी छ नि, सबल्टर्न भन्ने शब्द चाहिँ फेरि तपाईँलाई थाहा छ होला, यो ब्रिटिस आर्मीमा चाहिँ कसरी युज गर्छ भने सबल्टर्न अफिसर्स भन्यो भने चाहिँ क्याप्टेनदेखि मुनिको होइन, स्पेसल्ली जो स्यान्डहर्स्ट पास गरेर अनिखेर सेकेन्ड लेफ्टिनेन्ट हुन्छ अनि उनीहरू सबल्टर्न अफिसर्स होइन, लेफ्टिनेन्ट हुन्छ। Specially second lieutenant, lieutenant subaltern, sometimes क्याप्टेन्सहरूलाई पनि के अरे refers as a subaltern, त्यो जुनियर अफिसरहरू है, त्यसलाई सबल्टर्न। तर ग्राम्सीको, एन्टोनियो ग्राम्सी त्यो थियोरिस्ट, उनले म थियोरिस्ट हो भनेको होइन, पछि उनलाई थियोराइज गरेको, उनले भनेको कुरालाई पछि थियोराइज गरेको। उनले चाहिँ वर्कर्सहरूलाई जसको चाहिँ नामै गनिँदैन क्या, उनीहरूको के अरे उनीहरूले आफ्नो अधिकार खोज्छन्, सुन्दै सुनिँदैन होइन, त्यो इग्नोर गरिन्छ कि, कम्प्लिटली इग्नोर गरिन्छ। ग्राम्सीले त्यसलाई सबल्टर्न भने अघि। तर पछि यो सबल्टर्न थ्योरीलाई चाहिँ के अरे इन्डियामा गायत्री स्पिभाक ले चाहिँ सबल्टर्न थ्योरीलाई चाहिँ बकाइदा थ्योराइज गरे। स्पिभाकले चाहिँ के गर्यो भने इन्डियाको महिलाहरू होइन, वुमेन्सहरूलाई चाहिँ सबै सबल्टर्न्स हो, उनीहरूको भोइस हुँदैन है भनेर भने, उनीहरूले they can't voice भनेर एउटा ग्राउन्ड ब्रेकिङ के अरे ऊ चाहिँ एसे चाहिँ उनले लेखिन् स्पिभाकले। त्यसपछि सबल्टर्न थ्योरी चाहिँ थ्योरीको रूपमा आयो है, त्यो सबल्टर्न भन्ने शब्द चाहिँ हो। मैले त्यही दुईजनालाई मुख्य गरेर अघि त्यो दुईजनालाई मुख्य गरेर अब बिचबिचमा अरूहरू त अब ल्याइयो, फिलोसफीहरू त अरू ल्याइयो, तर मुख्य गरेर यो दुईजनालाई के अरे आधार बनाएर मैले गरेँ। गोर्खालीहरूको बारेमा चाहिँ हामी के रहेछौँ त भन्दाखेरि स्पिभाकले चाहिँ सबल्टर्न क्यानट स्पिक भनेर भन्नुभयो भने म चाहिँ यो गोर्खालीको आन्दोलन भइसकेपछि चाहिँ सबल्टर्न can speak, सबल्टर्नले बोल्न सक्छ होइन, तर they are ignored होइन, होइन, उनीहरूलाई इग्नोर गरिन्छ, उनीहरू बोल्छन् तर उनीहरूको बोली इग्नोर गरिन्छ क्या, जुन मास्टरले चाहिँ उनीहरूको सुनेको नसुनै गर्छ होइन, उनीहरूलाई साइलेन्स गराइँदैन, कुटेर पिटेर साइलेन्स गराइँदैन, तर उनीहरूलाई चाहिँ व्यवस्था गरिन्छ उनीहरूको।
इग्नोर गर्न सक्दैन।
जसरी एउटा के अरे आफूले हेपेको मान्छेले चाहिँ भन्छ भने ए चुप भनिन्छ, अर्थात् भन्दै गर्छ नि त त्यो भनिन्छ, वास्ता गरिँदैन नि, त्यो हो, त्यो पोजिसनमा हामी छौँ भन्ने निष्कर्षमा पुगेँ। अघि मैले भने नि, मैले अराउँदाखेरि त्यो कपुरले मान्छे कि मान्दैन, अर्को सार्जनले अराउँदा त्यसले मान्छे कि मान्दैन। एउटा अफिसर्सले मलाई काम अराउँदाखेरि कुन हिसाबले मलाई अराउँछ होइन, काम त आफूभन्दा ठुलोलाई पनि अराइन्छ नि, अर्थात्
यहाँ अलिकति स्पेसिफिक रूपमा जाउँ न, यो जस्तै एउटा गोर्खाहरूको पोजिसनको कुरा गर्नुभयो, त्यो पोजिसनमा चाहिँ त्यो ऱ्याङ्कको कुरा गर्नुभयो कि उनीहरूको एउटा आत्मसम्मान, उनीहरूको अवस्थाको विषयमा हो?
भेरी भेरी गुड क्वेसन। यसै गरी नत्र म I keep on going है, मलाई यसै गरी इन्टरप्ट गर्नुहोस्। के अरे पोजिसन, गोर्खालीको पोजिसन भनेको ऱ्याङ्कको पोजिसन होइन, होइन होइन, ऱ्याङ्कभित्र होइन, गोर्खा मेजर र ब्रिटिस मेजरमा के भिन्नता छ होइन, पहिला सिमिलर हो, सेम भए होइन, व्यवहार कस्तो छ होइन, अनि उनीहरूको पहिला भनिन्छ नि धर्के होइन, गोर्खालीहरूलाई गोर्खालीको उसमा चाहिँ के अरे ऱ्याङ्कको फिफ्थमा चाहिँ एउटा धर्का, त्यो रेजिमेन्टको कलरसँगको धर्का लगाइन्थ्यो होइन, त्यसलाई धर्के अफिसर भनिन्थ्यो होइन।
ऱ्याङ्कको पोजिसन होइन। अब ऱ्याङ्कको हिसाबमा त सिमिलर हो, व्यवहार चाहिँ कस्तो छ भने अह अह अह
पहिला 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 एउटा लेफ्टिनेन्टलाई चाहिँ गोर्खा मेजरले सल्युट गर्नु पर्थ्यो र गर्थे भन्ने छ, तर त्यो काहीँ के अरे क्विन्स रेगुलेसनमा अर्थात् बिजिएसमा ब्रिगेड गोर्खा स्ट्यान्डिङ अर्डर त्यस्तो यसमा छैन होइन।
अह अह
तर त्यो किन उ गर्थे त, किन सल्युट गर्थे? म अलिकति बहकिन्छु है, किनभने यो थेसिस धेरै छ, यो गोर्खालीहरूको विषयमा धेरै छ, मलाई त के के खनाउ जस्तो लाग्छ क्या।
अह यो भेग छ अब। अह
अनि जस्तो सबभन्दा पहिला भेरी इन्ट्रेस्टिङ, सबभन्दा पहिला 1814मा के अरे लडाइँ गर्दाखेरि होइन, आङ्ग्लो नेपालको लडाइँ गर्दाखेरि जुन बेला के अरे क्याप्टेन किनलक ए योङ चाहिँ, लेफ्टिनेन्ट योङ चाहिँ पछि ब्रिगेडियर भएर जनरल भएपछि योङलाई चाहिँ क्याप्चर गर्यो होइन गोर्खालीहरूले के अरे नालापानीको युद्धमा अघि योङलाई, क्याप्टेन योङलाई चाहिँ क्याप्चर गरिसकेपछि गोर्खालीहरूले के भने भने नि क्याप्टेन योङलाई साहेब नै भने, साहेब के अरे तपाईँ त्यो बेला क्याप्टेन योङले नेपाली बोल्थ्यो बोल्दैन थियो त्यो थाहा छैन, तर त्यो अङ्ग्रेजीमै के भनिएको छ भने गोर्खालीहरूले के भन्यो भने क्याप्टेन योङलाई उसलाई त के को क्याप्टिभ गोर्खा अफिसर के अरे गोरा अफिसरलाई भनेर मिठो मिठो खान दिएर मैचमा नै गरे नि त्यो समातेकोलाई है, प्रिजन अफ वारलाई चाहिँ।
अह
अनिखेर उनीहरूले के भन्यो भने हामी तपाईँको अन्डरमा काम गर्न ह्याप्पी छौँ, खुसी छौँ भनेर भने क्या। हामी गोर्खालीहरू त्यही the day मैले त्यहाँ के लेखेको छु भने त्यसै दिनदेखि हाम्रो सबल्टर्निजम सुरु भयो क्या, बुझ्नु नि। एउटा क्याप्टेन एउटा क्याप्टिभलाई होइन, जुन समातेको मान्छेलाई तिमी नै ठुलो हो, तिम्रो अन्डरमा हामी काम गर्छौँ कसरी भनिन्छ होला होइन, तर भनिन्छ, हामी गोर्खालीहरू भन्छौँ। किन भन्छौँ भन्नु त, किन भन्छौँ भने तपाईँ अहिले है, तपाईँ यहाँ बस्नुभएको छ, एउटा गोरा आयो होइन, एउटा गोरा आयो भने के अरे एउटा भनौँ न, एउटा हुन त मान्छे पछि पछि यो म खै के कसरी खोल्ने है मेरो सबै कुरा, यो अलिकति अध्यात्ममा जाँदै गर्दाखेरि को ठुलो को सानो को त्यो को यो भन्ने त छुट्टिँदैन, तर अहिलेको लागि यो शब्द प्रयोग के गर्छु भने एउटा थाङ्ने कुरा होस् है। यहाँ भाइ बस्नुभएको छ, के अरे दिल भाइ बस्नुभएको छ, अनि दिल भाइले के भन्नुहुन्छ भने ओ यहाँ बस्नुहोस्, यो कुर्सी त्यसै छोडिदिनुहुन्छ उहाँले, तर गोरा he won't do it. हामी त्यत्तिकै त्यसै त्यो बाई नेचर क्या, बाई नेचर नै हामी सबल्टर्न हौँ अघि। त्यो भन्दाखेरि अब त्यसलाई कसरी इन्टरप्रेट गर्न सकिन्छ भने हामीले त पाहुना सत्कार गरेको नि भनेर इन्टरप्रेट गर्न सकिन्छ अघि, तर भएको के हो भने उसलाई ठुलो बनाएको हो नि अघि, उसलाई ठुलो बनाएको हो नि, त्यो हो नि त।
यसको मतलब चाहिँ उसलाई चाहिँ रेस्पेक्ट गरेको कारणले उसले चाहिँ त्यो गलत फाइदा लियो भन्न चाहिँ सकियो कि सकिएन?
म आउँछु है त।
अँ,
गलत फाइदा लिएको हरेक उसमा भन्न सकिँदैन, भन्न सकिँदैन।
उहुँ,
कोही कोही अवस्थामा इन जनरलमा म पछि भन्छु है, जनरलमा के हो भनेर म पछि भन्छु, अहिलेको लागि अलिकति एनालाइज गरौँ है। त्यसमा कसैले त्यस्तो रेस्पेक्ट गर्छ भने त्यहाँ दुई खालको मान्छेहरूले आफ्नो आफ्नो दृष्टिकोणले हेर्छन्।
अँ,
एउटा यसले मलाई रेस्पेक्ट गर्यो, मैले यसलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने हुन्छ, र अर्को चाहिँ यसले मलाई रेस्पेक्ट गर्यो, म ठुलो मान्छे भनेर उसलाई अब तिमी भन्न थाल्छ होइन, उसलाई डोमिनेट गर्न थाल्छ।
अह, उहुँ, उहुँ,
योङको गोर्खाली गोरामा हो है, लेफ्टिनेन्ट योङको उसमा के हकमा के भयो थाहा छ?
उहुँ, उहुँ,
के भयो भने योङले गोर्खालीहरूलाई यति एप्रिसिएट गर्यो कि गोर्खालीहरूलाई उनीहरू तलको भनेन योङले है, क्याप्टेन के अरे लेफ्टिनेन्ट योङले त्यही क्याप्टिभमा हुँदा हुँदै ऊ क्याप्टेन भयो है।
उहुँ, उहुँ,
अनिखेर गोर्खालीहरूको यो कुरा तपाईँले अब कतिजनाले इन्टरभ्यू लिइसक्नुभयो होइन, कसैले भनेको छ कि छैन, क्याप्टेन योङ हो सबभन्दा पहिला 1814, 1815मा, 1814देखि सुरु भयो होइन लडाइँ।
उहुँ, उहुँ, उहुँ,
1815को अप्रिलमा सबभन्दा पहिला क्याप्टेन योङले के अरे लर्ड, अहिले मलाई नाम आएन, अहिले कुरा गर्दा सम्झ्यो भने भन्नु होला, चिठी लेखेको है, गोर्खालीहरू यस्तो यस्तो हुन्छन्, उनीहरूको एउटा रेजिमेन्ट खोलौँ, उनीहरूलाई हामी भर्ती गरौँ भनेर सबभन्दा पहिला क्याप्टेन योङले प्रपोज राखेको है। यो कुरा कसैले भनेको थियो तपाईँलाई है? त्यो हो है, क्याप्टेन योङले प्रपोज राखेको। अनि अख्तर लोनी, I think Akhtar लोनीलाई है। अनि लडाइँ बन्द भयो 1816मा, तर पहिलो गोर्खाली रेजिमेन्ट नै खडा भएको थियो 1815मा। हेर्नुहोस् है, लडाइँ सकेकै छैन, तर 15मा गोर्खा रेजिमेन्ट खडा भइसकेको थियो योङको पालोमा। तर सबै किताबले यो योङको चाहिँ भन्दैन है, नाम भन्दैन। मैले के अरे एकजना राइटर, उहाँको मैले नाम बिर्सेँ, he didn't serve with Gorkha Regiment है, त्यो छुट्टै मान्छे हुनु नि, हिस्टोरियन, उनले त योङको त नामै लिएको छैन, त्यस्तो फल्स हुँदै आएको छ। भनेपछि मैले के भन्दै थिएँ भने योङले चाहिँ गोर्खालीहरूलाई सबल्टनको रूपमा हेरेको थिएन, हेपेर हेरेको थिएन। यति रेस्पेक्ट गर्यो गोर्खालीहरूलाई, मलाई यिनीहरूले क्याप्टिभको रूपमा होइन, मलाई अफिसरको रूपमा यिनीहरूले उ गर्यो, यिनीहरूले चाहिँ यिनीहरूसँग चाहिँ काम गर्यो भने चाहिँ हामी उँभो लाग्छौँ है, हामीलाई राम्रो हुन्छ है, फाइदा हुन्छ है भनेर हेपेर होइन, के अरे एक प्रकारले आफ्नै साथी जस्तो गरेर क्याप्टेन योङले भर्ती गराए।
हामीलाई फाइदा हुन्छ भनेर।
तर भर्ती गरिसके पछाडि अघि तपाईँले भन्नुभयो फाइदाको कुरा, अनि त्यस पछाडि बिस्तारै बिस्तारै के अरे विकसित हुँदै गयो। गोर्खा अफिसर्सहरूले आफ्नो आफ्नो सुविस्ता अनुसारको उ गर्दै गर्दै लगे, तर सबै गोराहरूले त्यसो गरेनन्। एउटा एक दुईवटा इन्स्टेन्सेसहरू, उदाहरणहरू पनि छ, जुन बेला के अरे कलकत्तामा के अरे गोर्खालीहरूलाई तलब दिने पैसा थिएन गोरासँग अघि, त्यो बेला जुन बेला 1857मा म्युटिनी भयो, त्यो म्युटिनी भएपछि यस्तो गोराहरू एकदम सकियो कि उनीहरू नि पैसा छैन उनीहरूसँग, तर गोर्खालीहरूलाई तलब दिनु पर्यो होइन, उनीहरू नेपाल जान्छन्, उनीहरूलाई गर्नु, गोराले आफ्नो सामान बेचेर, आफ्नो पैसाले नपुगेर आफ्नो सामान बेचेर गोर्खालीहरूलाई पैसा दिएर जाऊ तिमी नेपाल भनेर आफ्नो सामान बेचेर तलब दिएर पठाएको घटनाहरू पनि छ अघि।
यो अहिले अलिकति के जोड गरौँ भने यो तपाईँले चाहिँ अब लामो समय अगाडिदेखि चाहिँ अहिलेसम्मको चाहिँ पछिल्लो तपाईँले जुन एउटा पिएचडी गर्दासम्मको एउटा निष्कर्षमा आउँदाखेरि चाहिँ अगाडिको वर्षदेखि पछिल्लो चरणसम्म आउँदाखेरि त्यसको फरकहरू भिन्नताहरू चाहिँ कतिको देख्नुभयो?
यस, आकाश पातल, आकाश पातल। एउटा यो मैले कहीँबाट अफिसियल्ली पढेको होइन, तर हाम्रो मेसिङ गफ भनिन्छ नि, मेसिङ गफ भनेको खाँदै गफ गर्ने क्रममा एकजनाले भन्नुभएको थियो, उहाँको मैले सबै कुरा क्रेडिट आफूले लिनु हुँदैन कि मैले भनेको, म अहिले जुन कुरा भनिरहेको छु त्यो मैले भनेको होइन है, जुन एकदम मलाई चित्त बुझ्यो, तर म यो मैले भनेको भन्न पनि सक्थेँ नि त, तर त्यो कसैले भनेको सुनेको, मैले उहाँको नाम बिर्सेँ। एनिवे क्रेडिट उहाँलाई जान्छ। उहाँले के भन्नुहुन्थ्यो भने गोर्खाली, त्यो कुरा सही हो है, गोर्खालीहरू अहिलेको गोर्खालीहरू र गोराहरूमा के अरे एकदमै मन नै जोडिँदैन क्या, किनभने पहिला गोराहरू र हाम्रो बाजेहरू सँगै लडाइँ गरे, त्यो बेला प्रेम थियो, पछि त्यो लडाइँ सक्यो नि त, सेकेन्ड वर्ल्ड वार सकेपछि त करिब करिब शान्त भयो, फगल्यान्ड भयो, पछि कसो भयो त्यो फरक कुरा भयो, तर दिनदिनै लडाइँमै बुट के अरे खुट्टै कुहिने गरी के अरे बुट लगाउनु पर्ने स्थिति भएन, लडाइँ शान्त भयो। त्यसपछि गोरा र गोर्खालीहरूको कसरी मिलन भयो? मेसिङमा मिलन भयो है, दसैँमा नाचमा विशेष ढङ्गले दसैँ मनाइन्थ्यो। अहिले कहाँ त्यस्तो मनाइन्छ र? मनाइँदैन नि। दसैँमा ऊ भयो है, फेस्टिभलहरूमा भयो, अनि खट रेस कुद्नेहरूमा भयो, रेस कम्पिटिसन फुटबलहरूमा भयो, नेपाल कपमा भयो, त्यसरी गोर्खाली र गोराको मिलन भयो है। तर जब के अरे हङकङ ह्यान्डओभर भइसकेपछि 97 पछाडि जब युकेमा रेक्रुटिङ गर्न थाल्यो, त्यसपछि यी सबै हरायो, दसैँ हरायो है, लडाइँ पनि हरायो, मेसिङ पनि हरायो।
अह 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 त्यो एउटा जोड्ने कनेक्सन गर्नु भएन।
कसरी माया बस्ने? छैन, कनेक्सन भएन, कनेक्सन डिस्कनेक्ट भयो।
अह
त्यसपछि अहिले गोर्खाली र गोराहरूको एकदम औपचारिक कुरा बाहेक मेसिङ कुरा पनि हुँदैन, लडाइँको कुरा पनि हुँदैन, सबै यो इन्टिमेसी भन्ने हरायो।
उहुँ, उहुँ, उहुँ।
त्यसैले आकाश र पातलको फरक छ। यो चाहिँ छोटो उत्तर दिएँ मैले।
यो जस्तै अब पहिलादेखि नै एक खालको तपाईँले बिचमा चाहिँ अलिकति गोराहरूले चाहिँ अब गोर्खाहरूलाई अलिकति हेपिन्थ्यो भन्ने कुराहरू चाहिँ पहिलादेखि हुँदै आएको, अनि अहिले पछिल्लो अहिले भर्खरै स्टिल भइरहेको यो भर्खरै अब 2 वर्ष 3 वर्ष भइरहेको आर्मीहरू हुनुहुन्छ नि, गोर्खा आर्मीहरू, त्यसमा चाहिँ के छ, के डिफ्रेन्स पाउनुहुन्छ, के फरक पाउनुहुन्छ?
2-3 वर्ष भएको भनेको नेपालबाट भर्खर आएको रेक्रुटहरू, ओके, नेपालबाट भर्खर आएको भाइहरू भनौँ न, हाम्रो छोराहरू उहाँहरू र पहिलाको भिन्नता भन्नुभएको, पहिलाको गोर्खालीहरूको भिन्नता भन्नुभएको, त्यहाँ पनि धेरै फरक छ, त्यहाँ पनि धेरै फरक छ।
भर्खर आएको। हजुर। अँ अँ अँ
अहिलेको मान्छेहरू, अहिलेको नयाँ रिक्रुट्सहरू भनेको उनीहरू टेक्नोलोजी बाउन्ड रिक्रुट्सहरू हो अघि।
अँ अँ
उनीहरूले एडभर्टाइज हेरे, फर्म आफैले भरे होइन, क्लर्कहरू चाहिँदैन थियो।
अँ
म एउटा क्लर्क हो, जुन हामी हुँदासम्म हामीले फर्म भरिदिन्थ्यौँ अघि, जिडीहरूको फर्म हामीले भरिदिन्थ्यौँ।
उहुँ, उहुँ, उहुँ,
तर अहिले उनीहरूले एडभर्टाइज वेबसाइटमा एडभर्टाइज देखे, उनीहरू आफैले फर्म भरे, आफैले कहीँ कहीँ कतै डिपेन्डेन्ट हुनु परेको। यिनीहरू इन्डिपेन्डेन्ट रिक्रुट्सहरू हुन्, यिनीहरू हाइली के अरे भिजिलेन्ट, उनीहरूलाई के अरे डिस्क्रिमिनेट गरेको पनि थाहा हुन्छ होइन, उनीहरूलाई अब भोइस गर्न पनि सजिलो छ।
उहुँ, उहुँ, उहुँ,
इभन रेक्रुटमा अहिले पहिलाको जस्तो छैन, अहिले रेक्रुटमा उनीहरूले त्यो रेड कार्ड के के देखाउन पाउँछन् होइन, अब पहिला त्यस्तो थिएन।
अँ, उहुँ, उहुँ,
त्यसैले यिनीहरू एक टेक बाउन्ड होइन के अरे रेक्रुट्सहरू हो, अर्को यिनीहरूलाई प्रिभिलेज छ होइन, सुविधा छ नि त, भोइस गर्न पाउने सुविधा छ।
उहुँ, उहुँ, अँ,
अनि अर्को त अब ट्रेनिङ नै पनि अहिले मेरो विचारमा अब मैले त छोडेको, अब गोर्खा पल्टन छोडेको अलिकति धेरै भयो।
उहुँ,
अब म रिटायर भएको 2020मा हो, 5-6 वर्ष भयो। भनेपछि अलिकति म उ त के अरे ग्याप त भयो। तर मेरो विचारमा अहिलेको रेक्रुटहरू भनेको तपाईँलाई बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, त्यो चर्च गृहमा हामी रिक्रुट ट्रेनिङ गर्नेहरूलाई चाहिँ करिगनको नाति भन्थ्यौँ क्या।
उहुँ,
करिगनको नाति भनेको, करिगन भने चाहिँ ओसी थियो, मेजर।
उहुँ, उहुँ,
अनि उसले चाहिँ मेरो रेक्रुट मेरो रेक्रुट भन्थ्यो, माया पनि गर्थ्यो आफ्नो रेक्रुटहरूलाई।
उहुँ,
यो करिगनको नातिहरू भने चाहिँ पुलपुलिएको क्या, नपाउने त्यस्तो भनिन्थ्यो। भनेपछि यिनीहरू त के अरे रेक्रुटहरू त they are different different creatures, सबै why why चाउ चाउ रेक्रुटहरू हुन्। अब मैले त्यो डेरोगेटरी टर्ममा हेपेर भनेको होइन, तर धेरै फरक छ। बुझ्नुभयो होला यति भए।
यो अब तपाईँ चाहिँ अब गोर्खा सैनिक हुँदाखेरि नै यो विद्यावारिधि पिएचडी गर्नुभयो होइन, यो अब सैनिक जीवनमै रहँदा चाहिँ अब काम पनि गर्नुपर्ने होइन, सेवा पनि गर्नुपर्ने, यो अवस्थामा चाहिँ यो पिएचडी गर्नको लागि चाहिँ कसरी सम्भव भयो, यस विषयमा पनि बताइदिनुहोस् न।
तपाईँले एकदम राम्रो कुरा उठाउनुभयो। थाहा छैन कतिजना श्रोताहरूलाई यो यसमा यो एकाडेमिक चाहिँ पर्स्यु गर्नुभएको छ।
यो आर्मी जीवन भनेको त आफैमा एकदमै व्यस्तता हुने पनि हो होइन, अनि त्यो बिचमा चाहिँ फेरि यो एउटा खोज अध्ययन अन्वेषण गर्ने कुरा भनेको फेरि धेरै गाह्रो कुरा पनि हो।
हो हो हो
यस्तो गाह्रो परिस्थितिमा पनि कसरी गर्नुभयो?
हो, आर्मीले दुईवटा कुरा दिन्छ, के अरे दुईवटा कुरा गरेको छ। के अरे म आर्मीप्रति एउटा आभारी पनि छु कि मेरो मास्टर्स एमए पुरै आर्मीले तिर्दिएको है, आर्मीको पैसा हो। पिएचडी केही हद आर्मीले तिर्दिएको पैसा हो, तर पैसा मात्रै तिर्दियो, बाँकी पनि गर्नु पर्थ्यो मैले भनेको होइन, बाँकी चाहिँ प्रिभिलेज के पनि थिएन कि मलाई। अब जस्तो अलिकति फाइदा के भयो, म क्लर्क भएकोले गर्दाखेरि एक्सर्साइज रेगुलरली गर्नु जानु नपर्ने थिएन होइन, त्यसैले अफिस टेबल वर्क भएकोले गर्दाखेरि के अरे मलाई अलिक सजिलो भयो। तर मैले यस्तो ऊ गरेँ कि दुःख भनौँ न त्यसलाई, दुःख गर्नु पऱ्यो कि त्यो म थेसिस लेख्दै गर्थेँ है, त्यो कम्प्युटरमा नि, कम्प्युटरमा थेसिस लेख्दै गर्थेँ। अनिखेर अब पछि त अफिस पनि कस्तो भयो भने एकैचोटि कम्बाइन भयो कि सबैको। पहिला त एउटा छुट्टै चिफ क्लर्कको एउटा भनेर ऊ हुन्थ्यो भने पछि कम्बाइन भइसकेपछि चाहिँ पछाडिबाट देख्छ नि त मेरो स्क्रिनमा क्या, त्यो भएर अरूले देखेको बेला नदेखुन् भनेर हतार हतार अर्को मैले गर्थेँ क्या, अर्को निकाल्थेँ, अफिसको काम निकाल्थेँ। पछि पछि त्यो पनि भएन भनेर मेरो थेसिसको चाहिँ सानो विन्डो बनाएर क्या, विन्डो बनाएर त्यहाँ मेरो थेसिस चट्ट नदेखोस् भनेर नि त्यहाँ चाहिँ मेरो थेसिसको कामको लेख्थेँ क्या म। अनिखेर त्यसरी गरेको। त दिउँसो लन्च टाइममा म विशेष गरेर त्यो हेडक्वार्टरमा काम गर्दाखेरि चाहिँ असाध्यै बिजी, त्यहाँ त मेरो कम्प्युटरमा त त्यो मेरो पिएचडीको काम गर्ने त कुरै छैन, कहीँ चाहिँ त्यो मौकै हुँदैन, त्यति व्यस्त हुन्थ्यो। तर त्यो बेला लन्च टाइममा के अरे त्यो 20 को 45 मिनटको लन्च टाइममा म जहिले पनि सुत्नुपर्ने मान्छे, तर त्यहाँ मैले त्यो थेसिस गरेन भने त अब मौकै थिएन, के अरे चान्सै थिएन। त्यो भएर म त्यो बेला पनि निन्द्राले झुम झुम हुँदै त्यो लेख्थेँ, अनिखेर ब्याक टु फेरि वर्कमा जान्थेँ क्या। त्यसरी अब मैले गरेको एउटा भनौँ न, अब तपाईँले सोधिहाल्नुभयो यो किन मेरो विचारमा एउटा राम्रो प्रश्न हो भने कतिजना यङ हाम्रो गोर्खालीहरू हुनुहुन्छ, अब उहाँहरूले यो पर्स्यु गर्नुभएको छ भने
कोही अध्ययन गर्न चाहनुहुनेहरूको लागि पनि यो एउटा चाहिँ
उहाँहरूलाई प्रेरणा हुन्छ होला भनेर thank you यो गर्नुभयो।
यो जस्तो तपाईँले यो जुन पिएचडी गर्दा यही विषय छान्नुभयो नि, गोर्खाहरूको यो अवस्थाको विषयमा, यही विषय चाहिँ छान्नुको कारण चाहिँ के, कताबाट तपाईँ यो विषयमा चाहिँ अब अलिकति यो गरौँ भन्ने खालको कहाँबाट आयो?
एउटा त म आफै अब गोर्खाली हो होइन, अब मेरो मास्टर्स चाहिँ फेरि फिल्म स्टडिज हो होइन, अनि त्यो कारणले गर्दाखेरि त्यो कम्प्लिट फरक कुरा जस्तो भएकोले गर्दाखेरि मैले दुईवटा कुरामा पिएचडी दुईवटा कुरामा जस्तो गर्नु पऱ्यो कि एउटा फिल्ममा गर्नु पऱ्यो अनि अर्को डिसर्टेसनमा गर्नु पऱ्यो।
जस्तै मैले भन्नु खोजेको गोर्खाको पनि अब धेरै कुराहरू छ, तर त्यसमध्ये पनि यही छान्नुको कारण चाहिँ के हो?
ए ओके, हायरार्किकल पोजिसन नै छान्नुको कारण के हो भनेको होइन।
हजुर हजुर।
ओके, ठिक हो, तपाईँले अब गोर्खालीको हिस्ट्रीको बारेमा अर्थात् सेकेन्ड वर्ल्ड वारको बारेमा अर्थात् आङ्ग्लो नेपाल वारको बारेमा नै गरेको भए पनि हुन्थ्यो, तर यो हायरार्किकल पोजिसन नै किन रोजेँ भने हेर्नुहोस्, सबभन्दा रेलिभेन्ट यो अहिलेको जमानाको, अहिलेको आजभन्दा अब 6-7 वर्ष अगाडिको पिएचडी हो, त्यो बेलाको सबभन्दा रेलिभेन्ट सब्जेक्ट भनेकै हामी कहाँ छौँ त, गोर्खाली आन्दोलन भइराखेको थियो है, गोराले सुनिराखेको थिएन है। फेरि अलिकति आन्दोलनमा जाउँ है, गोर्खालीहरूले के अरे गोराले सुनिराखेको थिएन। जुन बेला जुवाना लम्लीले चाहिँ आवाज उठाइन् त्यसपछि गोराहरू तातिएको अघि, त्यो हामीले एकदमै बिर्सनै हुँदैन हाम्रो। ल यो प्रसङ्ग आइहाल्यो, यसमा अलिकति जाउँ। हाम्रो के अरे क्याम्पेनर्सहरूले क्रेडिट उहाँहरूलाई दिनुपर्छ, अघि म मान्छु उहाँहरूलाई दिनुपर्छ। अब गेसो 1990देखि उहाँहरू आउनुभएको उहाँहरूलाई दिनुपर्छ, अब बिजिडब्लुएस उहाँहरूलाई दिनुपर्छ, अनि युबिजिएई उनीहरूलाई दिनुपर्छ। तर यदि जुवाना लम्ली उहाँ नआउनु भएको हो भने यो सायदै सफल हुन्थ्यो, किनभने मैले अघि मेरो थिसिस कसरी यहाँ जोडिन्छ भने
सायदै सफल हुन्थ्यो भन्ने कुरा नआएको भए
सायदै हुन्थ्यो भनेको लेस चान्स क्या, एकदम लेस चान्स अघि भनेको के हो भने अघि मैले भने नि सबल्टर्न के हुन्छ भने they do not represent themselves, they need to be represented.
कि।
Whole idea भनेको चाहिँ सबल्टर्न भनेको चाहिँ के हो भने उनीहरू चाहिँ आफै रिप्रेजेन्ट गर्न सक्दैन है, उनीहरूलाई चाहिँ कसै न कसैले चाहिँ रिप्रेजेन्ट गर्नुपर्छ भनेको हो कि। ठ्याक्कै मैले कसरी त्यो उ गरेँ भने त्यसलाई कन्टेक्सचुअलाइज गरेँ भने त्यत्रो वर्ष के अरे गेसोले घोक्रो फुलिन्जेल के अरे आन्दोलन गर्यो, सफल भएन अघि। अब बिजिडब्लुएसले पनि के अरे नगरेको होइन, गरेकै हो। तर जुन बेला जुवाना लमले नि वाइट जस्तै गोरा है, त्यो एकाडेमिक ल्याङ्ग्वेजमा चाहिँ त्यो स्किन होइन, वाइट स्किनले जुन बेला रिप्रेजेन्ट गर्यो नि, त्यस पछाडि चाहिँ भोइस सुनिन थाल्यो, गभर्मेन्टले त्यसपछि सुन्न थालेको, आवाज सुन्ने गरी आयो अघि।
आवाज ठुलो रूपमा आयो।
त्योभन्दा अगाडि पनि आवाज थियो तर इग्नोर, बोल्दै कराउँदै गर्छ, के अरे काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। तर जुन बेला जुवाना लम्लीले चाहिँ काग कराउन थालिन् नि, त्यसपछि पिना सुकाउने काम भएन है, त्यसलाई डिल गर्ने काम भयो। सो मैले रोजेको पोजिसन चाहिँ यो पोजिसन हो।
त्यही भएको कारणले त्यसरी पनि रोज्नुभयो। यो अब अलिकति आन्दोलनकै कुरा आइहाल्यो होइन। जस्तै आन्दोलन चाहिँ अब लगभग तपाईँको 3 दशकभन्दा बेसी भइसक्यो। त्यो 3 दशक सम्मको अवस्था बढी बितिसकेको अवस्थासम्म आइसक्दाखेरि चाहिँ यो समग्र रूपमा चाहिँ गोर्खा आन्दोलनलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
गोर्खा आन्दोलनलाई विश्लेषण एक शब्दमा दुई शब्दमा गर्ने कुरा आउँदैन। गोर्खा आन्दोलन भनेको हेर्नुहोस्, पदमबहादुर गुरुङदेखि ज्ञानराज दाईदेखि लिएर टिकेन्द्र दल देवानदेखि लिएर उनीहरूको आफ्नो आफ्नो कथा छ होइन, उहाँहरूको आफ्नो आफ्नो ऊ छ। केशबहादुर गुरुङदेखि लिएर जुतबहादुर गुरुङदेखि लिएर दुनियाँको के अरे उहाँहरूको आफ्नो आफ्नो स्टोरी छ। अब अहिले भेरी रिसेन्टली, योभन्दा अगाडि कति 3-4 वर्ष भएन हामीले इन्टरभ्यू गरेको,
ओहो, 3 वर्ष भयो, 3 वर्ष भयो।
त्यस बेला मैले भनेको जे याद छ भने भन्नु, के अरे भन्नुहोस्, त्यो बेला मैले के भनेको थिएँ, त्यो बेला पनि आन्दोलन सोध्नु भएको थियो तपाईँले है, मैले के उत्तर दिएको थिएँ भने आन्दोलन will not succeed है, यो के अरे सफल हुँदैन जुन बेलासम्म गोर्खालीहरू एक हुँदैन, त्यो भनेको थिएँ।
ओहो, मैले ओहो, ओहो,
ओके होइन, मैले ब्लाइन्डली होइन एकदम
गोर्खाहरूको एकता चाहिँ हुनुपर्छ भन्ने कुरामा चाहिँ महत्त्वपूर्ण तपाईँले कुरा उठान गर्नुभएको छ।
त्यो फर्स्ट एन्ड फरमोस्ट मैले त्यस बेला स्पिरिचुअल ऊ दिएर ब्याकग्राउन्ड दिएर मैले त्यसो भनेको थिएँ, कसरी एकता, united we stand divided we fall, त्यो त ऊ हो नि त अघि, त्यो त अब ध्रुव सत्य हो नि त, युनिभर्सल ट्रुथ। अहिले के अरे 2022मा गोर्खालीहरू त्यो जब उनीहरू एक भयो नि, अब चाहिँ त्यो मैले भनेकोले म भन्दिनँ होइन, त्यो इभेन्चुअली त्यो एक त हुनै पऱ्यो नि त। जब एक भयो नि, एक भए त्यस पछाडि अनि बल्ल अलिकति मोमेन्टम लियो के अरे गोर्खाली आन्दोलनले, अनिखेर के अरे यो G2G टकको कुरा भयो, टेक्निकल 21 पोइन्ट्स त्यो टेक्निकल उसको कुरा भयो।
अह, एकता हुनु पर्यो। यो यसैमा अलिकति म जोडिहालेँ, के हो भने तपाईँले युनिटीमा एकतामा चाहिँ एकदमै जोड दिएर कुरा राख्नुभएको थियो त्यो बेलाको हाम्रो कुराकानीमा पनि। अब अहिले चाहिँ गोर्खा जन्य सङ्गठनहरू चाहिँ एक भएर चाहिँ एउटा G10 को माध्यमबाट चाहिँ अफोर्डेबल सोल्युसनबाट चाहिँ हामी केही अब सोल्युसन खोजौँ भनेर चाहिँ गोर्खाहरू चाहिँ एकजुट भएर गएको देखिन्छ होइन। यसले चाहिँ कतिको सम्भावना देख्नुहुन्छ अहिलेको यो सिचुएसन अनुसार? यसलाई चाहिँ राजदूतावासले कोअर्डिनेट गरिराख्नु भएको होला होइन, के छ कतिको सफलताको बिन्दुसम्म पुग्ने कतिको सम्भावना देख्नुहुन्छ, के छ यस विषयमा?
पोसिबल। तर म फेरि त्यहीँ म थिएँ, यो एकदम प्लिज म यो क्यामेरामा हेर्छु ल, यो कुरालाई गम्भीर रूपमा लियौँ सबैले। हगि अहिले फलाम तातिएको छ, जुन तपाईँले एफोर्डेबल सोल्युसन भन्नुभयो नि, म यसलाई एफोर्डेबल सेटलमेन्ट भन्छु है। अहिले फलाम तातिएको छ, बङ्गाउनको लागि ह्यामर छ नि, ह्यामर, त्यो ह्यामर चाहिँ दह्रो हुनुपर्छ। त्यो दह्रो ह्यामर के होला भन्नु त, 1-2 मिनट अगाडि मात्रै हामीले कुरा गऱ्यौँ, त्यो ह्यामर के होला?
युनिटीको कुरा।
युनिटी पनि हो, अर्को के हो? व्हाइट स्किन है, व्हाइट स्किन। यदि यस बेला हगि यो गोर्खालीहरू सबै मिलेको छ नि, अझै पनि त्यो भित्रभित्र के के त मिलेको छैन कि उनीहरूको त्यो भित्रभित्र त के मिलेको छैन। अब मलाई यसमा कसैले पुछ्दा पनि पुछ्दैन होइन, you are the first person. तर अब भन्छ नि अङ्ग्रेजीमा जनरल नेभर रिटायर्स, एउटा जनरल चाहिँ कहिले पनि रिटायर हुँदैन भन्छन्। त्यस्तै म पनि गोर्खालीको बारेमा के अरे मेरो डिसर्टेसन भएकोले गर्दा गोर्खाली म छोडिदेऊ भनेर म सक्दै सक्दिनँ। I am updated है, के अरे म गोर्खालीको विषयमा कुरा भने के हुँदैछ भनेर सुन। अब यिनीहरूको भित्रभित्र अझै पनि के के मिलेको छैन, तर भए पनि बाहिर मिलेको छ। यही मिलेको बेलामा चाहिँ what they can do is एउटा व्हाइटलाई क्या, एउटा गोरालाई हामी भगवान् यो के अरे हामी चाहिँ साह्रै लुरे भयौँ लुते भयौँ एउटा भने त्यो होइन, त्यतातिर नजाउँ हो कि। यो अहिलेको लागि यो सिचुएसनलाई
तपाईँले भन्नु खोज्नु भएको चाहिँ व्हाइट स्किनको कुरा, जुन बेला जोआना लुम्लेले चाहिँ एउटा क्याम्पेनिङ गरेर चाहिँ एक खालको अभियान गरेको थियो, त्यस्तो खालको पनि भएदेखि एउटा राम्रो हुन्थ्यो भन्ने कुरा हो।
अभियानै होइन। अहिले हामीलाई के चाहिएको छ भने अभियान त्यस्तो क्याम्पेन ठुलो चाहिएको छैन हो कि। यो जुन तपाईँले भन्नुभयो नि यो एफोर्डेबल सेटलमेन्टको बारेमा, त्यसको बारेमा एउटा गोरालाई मात्रै क्या, एउटा गोरालाई मात्रै यो हाम्रो जिटेन छ नि होइन, गोर्खालीको एउटा त्यो युनाइटेड गोर्खाली छ, त्यसले चाहिँ प्लिज यसलाई चाहिँ अलिकति लिड गरिदेऊ न। यसको अर्थ चाहिँ कसैलाई हाम्रो गोर्खाली लिडरहरू जो जो लिड गरिराख्नुहुन्छ उहाँहरूलाई अन्डरमाइन गरेको होइन है मैले, they are doing एकदम फ्यान्टास्टिक।
उहाँहरूले कुरा अहिले गरिरहनु भएको जस्तै अहिले एमपी एलेक्स बेकरले पनि यो कुराहरू चाहिँ सँगसँगै लगेर जानुभएको छ भन्ने कुरा छ होइन, त्यसले चाहिँ कतिको अब सकारात्मक प्रभाव पार्छ?
होइन, उहाँहरू त सेल्फ हो नि त, के अरे भोलिन्टियर हो नि त, एमपी आउनुभयो फ्यान्टास्टिक, तर प्लिज हाम्रो गरिदेऊ है भनेर एउटा जुवाना लोम्ले जस्तो डेलिगेट गरेको ऊ त होइन नि त होइन।
अह अह
एमपी हेर्नुहोस् है, म अर्को कुरा पनि भन्छु, यहाँनिर तिनवटा फ्याक्टर्सहरू छ यो सफल हुन र नहुनुमा तिनवटा फ्याक्टर्स छ।
अह
एउटा फाइनेन्सियल है, फाइनेन्सियल ब्रिटिस गभर्मेन्टले के हेर्नै पर्छ भन्दाखेरि सेटलमेन्ट दिँदाखेरि फाइनेन्सियल्ली ऊ कतिको ह्याम्पर, उसलाई कतिको ह्याम्पर पर्छ है, एक त्यो।
अह अह
दुई पोलिटिकल है, पोलिटिकल के अरे सर्कमस्टान्सेस के छ अहिलेको लेबरले हेर्नुहोस्, जसले पनि जस लिन खोज्छ होइन, अब्जसबाट टाढा रहन खोज्छ है। यो सेटलमेन्ट गर्दाखेरि भोलि कन्जर्भेटिभ आएर यो के अरे you throw the mess on us at us होइन, यो नचाहिने के अरे कचेडा चाहिँ हामीमाथि उ गरिस्, त्यो पनि नभन्नुहोस् होइन। लेबरलाई कन्जर्भेटिभ हुँदाखेरि त्यो सोध्छ कन्जर्भेटिभले, लेबर हुँदाखेरि लेबरले त्यो सोध्छ, ताकि हाम्रो लेगेसी त्यस्तो नहोस् है।
अह
त्यो दुईवटा। अर्को ऊ चाहिँ के अरे इम्पेडिमेन्ट भनेको चाहिँ, अर्को बाधा भनेको चाहिँ यहाँको पब्लिकहरूको रियाक्सन कस्तो हुन्छ हो कि त्यो हो। अब फर्स्ट फाइनेन्सियल है, फाइनेन्सियल भनेको अहिलेको जुन बेला एफोर्डेबल सेटलमेन्टको कुरा आयो, यो भनेको हाम्रो बुढाहरू खत्तम हुँदै गएपछि को त आएको हो नि त होइन। जुन बेला हाम्रो 45-38 हजार बुढाहरू, 38,000 के अरे 38,500 बुढाहरू सुरुमा है 2012मा, त्यो बेला ऊ गरेको हो भने चाहिँ अफोर्डेबल सोल्युसन भनेको हो भने त त्यो गोराहरू त नाङ्गो हुन्थ्यो नि त होइन।
अह अह अह
त्यो बेला किन गरेन त भन्दाखेरि चाहिँ अफोर्ड गर्नै सक्दैन थियो, सक्थ्यो होला अब कोही के अरे, तर त्यस बेला त्यो सक्नुको लागि पनि फेरि उनीहरूले हेर्नै पर्यो होइन, कमनवेल्थको के अरे उनीहरूले कमनवेल्थको उसलाई के अरे सोल्जरहरूलाई के गर्ने, गोर्खाहरूले मागेपछि उनीहरूलाई दिनै पर्यो होइन। फेरि श्रोताले भन्नु होला कमनवेल्थको त होइन गोराकै जस्तो सामान पाइहालेको थियो नि, होइन थियो छैन होइन। कमनवेल्थको पनि उनीहरूले भर्ती भइसके पछाडि गरिसकेपछि फर्किनुपर्छ, जानुपर्छ। वेलफेयरमा त्यस्तो छैन होइन, बरु वेलफेयरमा गोर्खालीलाई छ त्यस्तो। त्यो कारणले गर्दाखेरि त्यो बेला भएन। अहिले बुढाहरू सकिँदै आएर कति 4500 बुढाहरू छन् होइन, 3000 4500 बुढाहरू छन्, विधवाहरू होलान् 3000 3500। अहिले आएर त उनीहरू गोराले सक्छ नि त, अफोर्ड गर्न सक्छ नि त। So financially they are fine होइन। पोलिटिकल्ली कुरा गरौँ, लेबरले अहिले गोर्खालीको कुरा सेटल गर्यो भने भोलि कन्जर्भेटिभले you throw the mess at us भन्दैन, किनभने भोलि के अरे उसको कन्जर्भेटिभको पाला पनि त के अरे ज्ञानलाई त अझै पनि हडताल बस्नु गर्नुहुन्छ नि त होइन। हो, त्यो चाहिँ अहिले नै लेबरले समाधान गर्यो भने उसले त जस पाउँछ नि, अब जस्तो होइन जस पाउँछ नि त, पोलिटिकल्ली पनि करेक्ट है,
त्यो हिसाबमा अलिकति पोसिबल देखिन्छ।
पोसिबल छ हो कि पोसिबल छ। अनि अर्को पब्लिकले पनि यो के गरेको किन दिएको भन्दैन, पब्लिक are supportive. त्यो तिनै कुरा अहिले अनुकूल छ र सो पोसिबल छ, प्रोभाइडेड अब त्यो कम्फर्टेबल के अरे सोल्युसन भनेको how much होइन, कति हो अनि what is it के हो।
यो जस्तै अफोर्डेबल भन्ने एउटा यो जुन शब्दावली नै अलिकति जटिल जस्तो पनि, सामान्य मान्छेको लागि त बुझ्न पनि अलिकति गाह्रो जस्तो पनि होइन। यो के छ यो, यसले चाहिँ अब अलिकति कतिको न्याय दिन्छ, यो अफोर्डेबल सोल्युसनबाट चाहिँ गोर्खाहरूलाई न्याय कतिको पाउन सक्छ? जस्तो यो अफोर्डेबल सोल्युसन भनेको चाहिँ के हो, तपाईँको बुझाइमा के हो होइन? अब यसले चाहिँ कतिको गोर्खाहरूलाई न्याय दिन्छ भन्ने कुरामा तपाईँको बुझाइ चाहिँ के रहेको छ?
दुईवटा प्रश्न गर्नु तपाईँले, एउटा अफोर्डेबल सोल्युसन के हो, दोस्रो यसले कतिको न्याय दिन्छ हो कि।
यो त सामान्य मान्छेको लागि बुझ्न पनि अलिकति गाह्रो छ होइन?
ठिक छ, म ल मैले सकेको म बुझाउँछु है। एफोर्डेबल सोल्युसन भनेको के हो भने जब न्यायिक है लिगल रास्ता, त्यो लिगल वे काम गर्दैन, पोलिटिकल वे काम गर्दैन होइन, ऱ्यासनल वे तार्किक कुराहरूले काम गर्दैन होइन, अनि डिप्लोमेटिक वे कुटनीतिले काम गरेन, सबैले काम नगर्दाखेरिको एफोर्डेबल सोल्युसन हो। एफोर्डेबल सोल्युसन के हो भन्दाखेरि सम्झौता हो है, अरू केही होइन। भन्दाखेरि एफोर्डेबल, एफोर्ड गर्न सकिने होइन, त्यही हो नि त सिम्पल मिनिङ।
हामी यति दिन सक्छौँ, तिमीहरूले यति लिनुपर्छ भन्ने कुरा।
लिनु तिमी हामी लिनुपर्छ होइन, हामी यति दिन सक्छौँ है भन्ने, लिनुपर्छ त कति कति होइन, हामी यति दिन सक्छौँ है, we can afford this much होइन, अनि तिमीहरूले एक्सेप्ट गर्छौ कि गर्दैनौ त्यो त हाम्रो है त्यो।
लिने नलिने तिम्रो कुरा हो।
So that is affordable solution. सबै हाम्रो लिगल पनि we are done होइन, हाम्रो सक्यो खतमै भयो लिगल त त्यो के अरे हुने नै भएन होइन। लिगल त मै वकिल भयो भने अहिले मलाई गोर्खालीहरूले जुत्ताले हान्छन् होला यो सुन्यो भने, तर मै वकिल भए पनि लिगल्ली चाहिँ गोर्खालीहरूलाई भेरी डिफिकल्ट है लिगल्ली चाहिँ।
लिगल्ली।
अनि अहिलेको चाहिने भनेको के अरे हुन सक्ने भनेको अफोर्डेबल सोल्युसन हो होइन, जुन सम्झौता हो होइन, तिमी पनि यति गर म पनि यति गर्छौ भन्ने हो त्यो हो। अर्को तपाईँले अर्को क्वेसन के थियो भने यसले कतिको न्याय दिन सक्छ, त्यही हो नि त तपाईँको क्वेसन हो कि यसले न्याय गर्छ कि गर्दैन। न्याय दुईवटा आन्सर छ, गर्छ गर्दैन। कसलाई न्याय गर्छ होइन, जो जो बाँचेको छन् उनीहरूलाई न्याय भयो, जो गए हिजोसम्म कराए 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 गर्दा कराउँदा कराउँदै गए बुढाहरू भएन होइन। मोरल्ली नैतिक रूपमा चाहिँ यो ठिक हो कि होइन? नैतिक रूपमा ठिक हो हगि। हिजोसम्म दिएन, अब 10-15 वर्ष नदिनुभन्दा त बरु ढिलै भए पनि त दियो नि त होइन, ढिलै ढिलै भए पनि त गर्यो नि त होइन, सही हो नि त।
न्यायिक रूपमा के अरे
केही नपाउनु भन्दा त पाउनु राम्रो भन्ने
पाउनु राम्रो, ढिलै भयो भने पायो राम्रो। अर्को के अरे ऊ चाहिँ मैले अघि भने यही भएको 4500 बुढाहरू पनि जान सक्छ। त्यसैले एउटा वाइट स्किनलाई मेरो थेसिसको ल्याङ्ग्वेजमा भनौँ गोरा साहेबलाई होइन चाहिँ के अरे हामीले उ गऱ्यो भने हुन्छ।
अब यो जस्तै अब यो अफोर्डेबल सोल्युसनबाट चाहिँ गोर्खाहरूले चाहिँ अब अलिकति न्याय पाएन, अधिकार पाएन, थोरै भए पनि उपलब्धि भएन भने चाहिँ गोर्खाहरूको आगामी बाटो चाहिँ के हुनसक्छ एउटा तपाईँ विज्ञको हिसाबले भन्दाखेरि?
Good question. भएन भने के हो त भन्दाखेरि प्रेस अन, दबाब दिएको दिए गर्ने नि। तर दबाब दिए गर्नको लागि अघि मैले दुईवटा कुरा भने। एउटा के भने याद छ नि तपाईँलाई, युनिटी। युनिटी अहिले जो त्यो के अरे यो साइड लाइनको अरू के अरे विवादहरू पनि छ उहाँहरूको, त्यो पनि मेटिदिने है, त्यो पनि नराख्ने हो कि। युनिटीको बारेमा म एउटा प्रस्ताव आज तपाईँको मिडियाबाट राख्न चाहन्छु। एउटा ब्रिटिस गोर्खास काउन्सिल भनेर BGC अर्थात् what ever होइन, एउटा नाम दिएर एउटा ऊ गरौँ न, त्यसमा के भारी बात छ? हो, एउटा अध्यक्षले आफ्नो कुर्सी छाड्नुपर्छ होइन, एकजना के अरे उसले महासचिवले आफ्नो ऊ ओहदा छाड्नुपर्छ। तर त्यो सेक्रिफाइस भनेको त होल गोर्खालीको लागि हो नि त, हो कि? त्यसरी युनिटी एक। दोस्रो मैले भने we are subaltern हो कि, त्यसरी यसरी घरिघरि we are subaltern भन्दाखेरि आई थेसिसको बेटा भनेर पनि भन्लान् मान्छेले, तर के अरे बिटर ट्रुथ हो यो, तितो सत्य हो क्या। यसलाई म अलिकति एलाबोरेट गर्छु है, एकदम हाम्रो आमा बुवाले बुझ्ने भाषामा म एलाबोरेट गर्छु। तपाईँको घरमा मान्छे हायर गर्नुभयो, किन हायर गर्नुभयो भने तपाईँको घर सरसफाइ गर्नुको लागि, गार्ड गर्नुको लागि आदि इत्यादि गर्नुको लागि तपाईँले मान्छेलाई हायर गर्नुभयो। त्यो मान्छे आयो, काम गर्न थाल्यो, 10 वर्ष 15 वर्ष एकदम इमान्दारिताका साथ काम गर्यो त्यो मान्छेले। 15 वर्षपछि त्यो मान्छेले के भन्यो भने, मालिक मैले 15 वर्ष सेवा गरेँ, तपाईँको छोराको जति त मेरो भएन नि, तपाईँको छोराको जति पाउदार मेरो भएन, उसले राम्रो राम्रो ज्याकेट लगाउँछ, मैले लाउन पाइनँ, ऊ यस्तो राम्रो रुममा सुत्छ, म राम्रो रुममा सुत्न पाइनँ भन्छ र त्यो उसले कम्प्लेन गर्छ। हो कि मालिकले के भन्छ होला? यो कहीँ यो एकदम शान्त भएर सोच्ने कुरा हो। आवेगमा आएर त्यसो भन्न पाउँछ? सबैले बराबर पाउनुपर्छ। आवेगमा आएर यो एभ्रिबडी can से है, सबैले यो भन्न सक्छ। तर शान्त भएर है, यो क्यापिटलिस्ट वर्ल्ड हो होइन, यो ऊ नै विश्व नै क्यापिटलिजमले उ गरेको छ होइन। मैले यो अहिले भन्दै गरेको नभन्नुको लागि त कि जोगी हुनु पर्यो होइन, साधु सन्त हुनु पर्यो, ए तँ पनि मै जस्तो होस्, म पनि तै जस्तो, we are all one होइन, भवतु सर्व मङ्गलम भन्नु पर्यो, सर्वम खलविदम ब्रह्मम भन्नु पर्यो होइन। नभए त ऊ त मेरो छोरा हो नि त नि, सो उसले राम्रो रुम पायो, अनि तँलाई त मेरो छोराकै रुममा सुताउँछु भनेर कागज गरेर ल्याएको त होइन त मैले, त्यसै भन्छु नि त, म भन्दिनँ, भन्छु नि त। सो तपाईँको प्रश्न के गर्ने त भन्दाखेरि प्रेसर, दबाब दिने, दबाब दिए के अरे दबाब दिनको लागि एउटा अघि मैले भने हामी सबल्टर्न भएकोले गर्दाखेरि we need to be represented to be heard है, हामीलाई सुनिनको लागि एकजना चाहिन्छ।
त्यो तपाईँले एमपीको कुरा भन्नुभयो, एमपी इन्डिपेन्डेन्ट होइन, होइन, इन्डिपेन्डेन्ट पब्लिक होइन एमपी, ऊ एमपी हो, मेम्बर अफ पार्लियामेन्ट हो। एकजना इन्डिपेन्डेन्ट पब्लिक होइन, जो चाहिँ ब्यानर बोकेर होइन, प्लाकार्ड बोकेर गोर्खालीहरूसँग हिँड्न सकोस् होइन, जो चाहिँ अलिकति पब्लिक फिगर सबैले ऊ गरेको काइन्ड अफ जोन लम्ले होइन, त्यस्तो भयो भने पोसिबल। अनि यो हुन्छ पनि। जब गोर्खालीहरू युनिटी एक हुनु बित्तिकै, इभन हामीले ओम उच्चारण गर्दाखेरि एकजनाले ओम भन्नु र पाँचजनाले ओम भन्दाखेरि यो कोठा नै गुनुनुनु गर्छ, यो सिसा झर्ला जस्तो हुन्छ होइन। त्यस्तो युनिटीमा त्यस्तो पावर हुन्छ क्या। सबै मिलेपछि त केही न केही त्यसको त्यो त यिल्ड गर्छ नि, त्यो त केही परिणाम त ल्याउँछ नि। सो के अरे उपाय के हो भन्ने प्रश्नको उत्तर यही हो, उपाय प्रेषण। तर प्रेषण गर्नको लागि दुईवटा मैले कुरा भने त्यो चाहिँ अप्नाउनु पऱ्यो।
अब जस्तै अहिले अन्त्यमा चाहिँ अहिले गोर्खाहरूको यो विषय चाहिँ अफोर्डेबल सोल्युसनमा जाने भन्ने कुराहरू चाहिँ एक खालको गोर्खाहरूले चाहिँ राजदूतावासमा बसेर एउटा साझा धारणाहरू बनाएर चाहिँ लगभग उहाँहरूले चाहिँ प्रस्ताव लगिसकेको छ। यस विषयमा चाहिँ एज ए तपाईँ विज्ञ भएको हिसाबले तपाईँलाई सल्लाह सुझाव तपाईँबाट दिने काम भयो या भएन?
भएन, म छोटोमा भन्छु, मलाई भएन। म गेसोको सल्लाहकार हुँ कि थिएँ भनौँ होइन, मलाई तपाईँ सल्लाहकार हो है भने अनिखेर मैले ज्ञान दाइले, ए सरी गेसो होइन, के अरे उसको सत्याग्रहको, अनि ज्ञान दाइले 2022मा के अरे ऊ गर्दाखेरि
सत्याग्रह। अनसन बस्दा
अनसन बस्दाखेरि मैले के दिएँ भने, दाजु यो भर्खरै यो कोभिडबाट छुटकारा पाएको बेलामा यहाँको पब्लिकको सिम्प्याथी त्यस्तो लिन सकिँदैन, अहिले नबसौँ भनेर भन्ने सल्लाह दिएँ।
भन्ने सजेसन र
एउटा सल्लाहकार भन्नु, मैले त्यो सल्लाहकार दिएँ, सल्लाह दिएँ, मान्नु भएन, बस्नुभयो। त्यसको परिणाम त आयो होइन, त्यस पछाडिको कुरा हो नि त, टेक्निकल कमिटीदेखि लिएर सारा कुरा भएको यस त्यस पछाडिको कुरा हो, त्यसले परिणाम त दियो, अलिकति नदिएको भन्न सकिँदैन। तर मैले के पनि भनेको थिएँ भने त्यस पछाडिको इन्टरभ्यू नै हो, जे जे आए पनि गोर्खालीहरू एक नभइकन चाहिँ होइन, त्यस पछाडि टेक्निकल कमिटी बन्यो, जे बन्यो G2G बन्यो, त्यो जे जे नै सुकै नै बने पनि गोर्खालीहरू एक नभइकन काहीँ केही हुँदैन है। यो चाहिँ बटम लाइन हो, बटम लाइन हो यो
पहिला तपाईँले यो विषयमा पनि जोड दिनुभएको थियो।
भनेको थिएँ। अनिखेर जब यो 2024मा त्यो G10को त्यो उसको कुरा आयो, गोर्खालीहरू एक भए आउने भन्ने कुरा आयो, त्यस पछाडि चाहिँ ए is going, they are doing something good भनेर चाहिँ मलाई त्यो बेला लाग्यो। तपाईँको प्रश्न मलाई एडभाइस लियो कि लिएन, लिएको छैन। अल्दो म सल्लाहकार हुँ सत्याग्रहको, अहिले सिएनसीबिजीको के अरे नागरिकताको कन्टिन्युसनको त्यसको पनि म सल्लाहकार हुँ। तर अब हुनसक्छ अब मेरो अप्रोच होइन, मेरो सल्लाह काम नलाग्ने हुनसक्छ, तर म सल्लाह के जे दिन्छु, मैले मेरो रिसर्चले मैले देखेको जे हो म त्यही भन्छु, सबैलाई प्लिज गर्नको लागि म भन्दिनँ होइन। त्यो ऊ होस् ठिक छ, कमेन्टमा के अरे यो ब्रिटिसको के अरे ऊ होस् भतुवा भनौँ कि जे भनौँ होइन, भन्ने नै हो भने मैले अहिलेसम्म ब्रिटिस ऊ लिएको छैन, पासपोर्ट लिएको छैन, किनभने मेरो ऊ चाहिँ के अरे अल्टिमेट ऊ चाहिँ अब नेपाली नै हुँ म होइन, नेपाली पासपोर्ट नै हो, त्यो भएर मैले ब्रिटिस पासपोर्ट लिएको छैन।
नेपाली पासपोर्टै हो।
सो जेसुकै त्यो तपाईँको कमेन्टमा जे जे आओस् है, म त्यो मैले जे लागेको छ म त्यो भन्छु है। सो मैले दिएको त्यो बेला पनि सल्लाह यही हो, अहिले पनि मैले दिने सल्लाह यही हो। र त्यो यी कुराहरूलाई आधार मानेर अब मसँग कन्सल्ट नगरेको हुनसक्छ। कन्सल्ट नगर्नुमा तिनवटा कुराहरू हुन्छ होला क्या, कसैलाई नपुछ्नुमा। एउटा त्यो पिएचडी गरेको आइगइस होइन, दुई के अरे उसलाई केही पनि थाहा छैन, नम्बर तिन ऊ त हिजोको हो नि त होइन, is novice, सिकार हो त्यो जान्दैन होइन। यी तिनवटा कुरा मुख्य हुन्। What ever reason मलाई अप्रोच भएको छैन होइन।
यो कुरा गरिरहँदा यो हामी गोर्खाहरू बिचमै आफू भित्र नै व्यक्तिगत एउटा टकराव पनि धेरै नै देखिन्छ नि होइन। यसले गर्दाखेरि यो कुनै न कुनै रूपमा चाहिँ यो गोर्खा आन्दोलनमा पनि असर गरेको देखिन्छ नि होइन।
तपाईँ र मैले बिगिनिङदेखि अहिलेसम्म कुरा त्यही त गरेँ त। गोर्खा आन्दोलन अहिलेसम्म सफल नहुनुको अघि जे जे इकोनोमिक पोलिटिकल जे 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 रिजन भने पनि त्यो भयो ब्रिटिसको पक्षबाट, गोर्खालीको पक्षबाट भएको के हो भन्दाखेरि चाहिँ एकजना जान्छ म गेसु भन्दै जान्छ, अर्को म बिजिडब्लुएस हो भन्दै जान्छ, अर्को म युबिजिएयु भन्दै जान्छ, अर्को म सत्याग्रह हो भन्दै जान्छ। कसको कुरा सुन्ने? म प्राइम मिनिस्टर थिएँ छु भने पनि होइन, मै भए पनि म त असरलै हुन्छ, पागलै हुन्छ त नि, को को के हो यो भनेर होइन।
यो अन्त्यमा यो चाहिँ अब अफोर्डेबल सोल्युसनबाट चाहिँ प्रस्ताव गइसके पछाडि एक हिसाबमा अब पछिल्लो चरणमा चाहिँ अब छलफलहरू त होला, अवश्य छलफल होला, त्यो छलफल नभई एउटा निष्कर्षमा पनि पुग्दैन। अब चाहिँ गोर्खा जन्ने सङ्गठनहरूलाई चाहिँ कस्तो खालको सल्लाह दिन चाहनुहुन्छ, कस्तो खालको तपाईँबाट चाहिँ सल्लाह जान सक्छ?
सल्लाह भइसक्यो नि, अघि मैले हात जोडेरै भने त सल्लाह होइन।
अलिकति प्राविधिक कुराहरू, यो कुराहरू चाहिँ अब गोर्खा जन्ने सङ्गठनहरूले त्यहाँ भएको प्रतिनिधिले चाहिँ कुरा गरेदेखि अलिकति गोर्खाको पक्षमा हुने थियो भन्ने खालको केही त्यस्तो कुराहरू हो भने।
र त मैले भने त एउटा त अब यो कुरा मैले अगाडि पनि राखेको हो, तपाईँको मिडिया मार्फत पनि राखेँ, ज्ञान दाईलाई पनि मैले भने, ज्ञान दाई भन्नुहुन्छ मैले त प्रयास गरेको हुँ, के अरे कोही पनि मान्दैन भन्नुहुन्छ। मैले टिकेन्द्र साहबसँग छुट्टै पनि कुरा गरेँ होइन, कसैले पनि सुन्दैन भाइ भन्नुहुन्छ। अब त्यो अघि तपाईँले इगोको कुरा गर्नुभयो, हुने भएको बेसिक बटम लाइन त्यही हो, इगो। हामीसँग इगो छ। अब त्यही इगो पखाल्ने क्रममा छु म होइन। अब के अरे आइहाल्नुभयो तपाईँले, अब विज्ञ को एउटा भनौँ न मेरो अध्ययनको आधारलाई मानेर आउनुभयो। तर मेरो जीवनको पछिल्लो अभ्यास भनेको यही हो, मलाई म तपाईँभित्र देखौँ होइन, म तपाईँभित्र देखौँ। कोही मान्छेलाई यो रुख काट्नु हुँदैन, यसले वातावरण बिगार्छ भनिराख्नुभन्दा यदि त्यो मान्छे रुख काट्दा रुखको अलिकति टाढो भयो, एउटा उदाहरण है, तपाईँ शाकाहारी बन्नको लागि होइन मासु खायो भने के अरे क्यान्सर हुन्छ दुनियाँ। यदि तपाईँले त्यो कङ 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 गर्दै गरेको कुखुरा कस्तो माया लाग्छ, त्यो यस्तो मायाले हेर्नुभयो भने मासु खानुहुन्छ होला? खानुहुन्न नि होइन। तपाईँले त्यो मासुले क्यान्सर हुन्छ दुनियाँ भन्नै पर्दैन नि होइन। तपाईँभित्र इम्प्याथी होइन, त्यो करुणा त्यो छ भने त इगो त गइहाल्छ नि है होइन। हामी गोर्खाली बिचमा कहाँ छ करुणा होइन। मैले त्यो बेला भने तपाईँसँग, अरूसँग पनि भने होला, हामी कहाँबाट आएको छौँ भन्दाखेरि हिजोसम्म सार्जन मेजर गरेको होइन, त्यो मेरो केटा हो नि भनेको मान्छे छौँ। हिजोसम्म प्लाटुनलाई कमान्ड गरेको होइन, यसो गर्न उसो गर भनेको, हिजोसम्म चाहिँ दुई चारजना मान्छेहरूसँग बसेर के अरे यसो कमान्ड गरेको त्यस्तो मान्छेहरू फुत्त बाहिर निस्केपछि what do we do, के गर्ने? एउटा संस्था, त्यसमा सचिवै भए पनि होइन, अध्यक्ष नै भए पनि झन् बेस्ट भयो, एउटा पदाधिकारी भएर अनि त्यहाँबाट त्यो नोस्टाल्जिया छ नि, त्यो गोइङ ब्याक, उनीहरूको त्यो विगत, उनीहरूको भन्दा म चाहिँ गोर्खाली होइन जस्तो कुरा गरेको होइन, हामी भन्छौँ, हाम्रो त्यो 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 पहिलाको उसलाई चाहिँ रिभाइभ गर्दैछौँ क्या हामी आफ्नो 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 ग्रुप बनाएर नि त्यो हाम्रो पहिलाको चाहिँ रिभाइभ गर्दैछौँ। एक नभइकन त काहीँ कतै आइरिसहरूको, तपाईँलाई यो इतिहास थाहा छ कि छैन? आइरिस जुन बेला अमेरिकन आइरिसहरूको ठुलो त्यो अमेरिकामा राइट्स आइरिसहरूको त्यो यो आइरिस डायस्पोरा अमेरिकामा थियो अर्ली 19th century. त्यो बेला आइरिसहरूले कति 10-15 वर्ष सङ्घर्ष गरे। पछि उनीहरूले यो थाहा पायो कि सबै आइरिसहरू जम्मा नभइकन नहुने रहेछ। त्यस बेला ठ्याक्कै गोर्खालीहरूको जस्तै थियो अमेरिकामा आइरिसहरूको स्थिति है। किङ मार्टिन लुथर किङको जुन बेला किङ मार्टिन लुथर किङ र यो के अरे के एक्स, उहाँको नाम मैले बिर्सेँ, उहाँहरूको त्यो दुईवटा ग्रुप एउटा भएपछि बल्ल मार्टिन लुथर किङले के अरे I have a dream, सरकार संसार थर्काएको त्यो छँदैछ है। एकता नभइकन त हुँदै हुँदैन भन्ने त युनाइटेड we stand भनेको त युनिभर्सल ट्रुथ हो नि त किरण भाइ, युनिभर्सल ट्रुथ हो नि त। यति सामान्य कुरा पनि हामी थाहा नपाइकन मेरो संस्था, मेरो कहाँ छ मेरो संस्था होइन, we all die tomorrow, त्यत्रो होइन 35,000 बुढाहरू मरिसके, हाम्रो के अरे जुधबहादुर साहबको टाइम पालो भोलि हो पर्सि मेरो हो होइन, हुन भोलि मेरो पर्सि उहाँको हुनसक्छ, तर we all are going the same way, भोलि यहाँ हुँदैनौँ, we are top soil. आज के को चाहिँ मेरो माग त्यो सबैको माग हिउडे त हो भने त कहाँ छ विवाद, कहाँ छ क्या? म त केही विवाद गर्ने ठाउँै देख्दिनँ, कहाँ विवाद गरिरहेको छ, म त छक्कै लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि।
किरण भाइ, thank you so much indeed तपाईँहरू सबैलाई।
सबैलाई।